के अरे बलात्कार गरो भन्ने फेसन आयो अरे, अनि एक वर्ष पछाडि मात्रै तैँले बलात्कार भएको थाहा पाइस् अरे। यहाँ त अहिले त कमेन्टको पो म त उत्पात देख्दैछु त, कमेन्टको पो उत्पात देख्दैछु दिदीबहिनीहरू। म त मलाई बलात्कार भयो, मलाई बलात्कार गरो, अहिले गरो, भर्खरै गरो, हिजो गरो, अस्तिको दिन गरो, एक महिना अगाडि गरो, एक वर्ष अगाडि गरो, 10 वर्ष अगाडि गरो, 50 वर्ष अगाडि गरो, तल बलात्कार गरो। त्यति बेला जोखाना हेरेर टाइमिङ मिलाएर भनिदिनु पर्ने। अनि गरुन्जेल चमत्कार, अनि मन मिलुन्जेल चमत्कार, नमिलेपछि बलात्कार अरे। अनि मन मिलुन्जेल त चमत्कारै भइरहेको छ त, सबैले त बाहिर ल्याउनुहुन्न त, त्यो चाहिँ मन मिलेको हो। तिमीहरू कमेन्ट गर्नेलाई पनि थाहा होला, आफूले आफूलाई यसो सोच त, कतिचोटि कहाँ कसरी के याद आयो, याद त आएको होला हो। त्यसलाई अनि अहिलेसम्म मुख खोलेको छैन भने चाहिँ त्यसलाई चाहिँ भन्छ चमत्कार। जसले चाहिँ मुख खोलेर म बलात्कृत भएँ भन नि, त्यसलाई चाहिँ भन्छ बलात्कार। चाहे त 10 वर्ष अगाडि होस्, चाहे 50 वर्ष अगाडिको कुरा हो, जहिले टाइमको त्यो मतलब भ्यालु नै भएन नि त्यो त, नो म्याटर, बुझ्यौ नि त्यो हो। अनि बलात्कार कसरी फेसन हुन्छ? मलाई बलात्कार भयो भनेर आँट गरेर सामाजिक सञ्जालमा आएर लेख्नु बोल्नु भनेको कत्रो कुरा हो, कत्रो कुरा हो। अनि त्यसलाई एक वर्ष पछाडि 2 वर्ष पछाडि भन्ने, अनि गर्ने बलात्कार तिमीहरू, अनि जोखाना हेर्ने भन्नलाई चाहिँ हामीले जोखाना हेर्नुपर्ने होइन त। बिहे अगाडि गरेको त सबै बलात्कारै हो। हामीलाई त आमाहरूले त्यस्तै भन्नुभएको थियो। बिहे पछाडि गर्ने काम काम नि काम हिलिली, बिहे अगाडि गर्ने होइन। मन मिलेर गरेका छन् भने अहिले चुप लाएर बसेका छन्। यहाँ कुनै पनि चोखा छैनन्, कुनै पनि त्यो दुधले नुहाएका छैनन्, पानीमाथिका उभाने कोही नहुँदा हुन्छ है। अनि त्यो अगाडि चुप लागेका मान्छे चाहिँ चमत्कारै हो। अब त्यो ललाई फकाइ गरेर म तिमीलाई हिरोनी बनाइदिन्छु, तिमीलाई मोडल बनाइदिन्छु, तिमीलाई म माया गर्छु, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई सुतिसके पछाडि बिहे गर्छु भनेर चाहिँ चुम्माचाटी गरेर ओछ्यानसम्म लाने, पसारिने, अनि त्यस पछाडि भोलिपल्टै माइनस, भोलिपल्टै माइनस गरेर चाहिँ आएका चाहिँ बलात्कार हुन्। ती गर्ने चाहिँ बलात्कार हुन्, त्यो गरेकोलाई चाहिँ बलात्कार भन्छ। चाहे त्यतिखेर सहमतिमै किन नहोस्, आश्वासन देखाएर ललाई फकाइ गराएर। अनि तिमीहरू आफू कन्ट्रोल हुन सक्दैन, आफू डर हुन सक्दैनौ, अनि खालि छोरीलाई पेल्छौ, खालि छोरी फलानु ऊ कलाकारमाथि यसो गरे उसो गरे, कलाकारको त केही नै हुँदैन, के जाति उजाति नै हुँदैन उनीहरू त होइन, फिलिङ्स नै हुँदैन उनीहरूलाई त केही मतलबै छैन होइन त। अहिले जति पनि हेर्नु बलात्कारको केस, नेम फेम धन भएका, नाम भएका, अलिकति चलेका मान्छेको मात्रै आइरहेको छ। किन त भन्दा यिनीहरूसँग त्यो घमण्ड के यिनीहरूसँग सबै पुगिसकिरहेको छ। यस्ता त के हो र हौ, जमाना कहाँबाट कहाँ पुगिसक्यो, हामी त अमेरिकन पो भइसक्यौँ त, फलाना पो भइसक्यो त, ऊ त विदेशतिर जस्तो छ, यस्तो छैन, त्यस्तो त माइनस हो, दाल भात खाए जस्तो हो भन्छौ नि। यो त नेपाल हो, यो त्यस्तो हुँदैन यहाँ। चाहे नेपाली जुनसुकै यहाँ चन्द्रमामै गएर किन बसुन्, बलात्कार बलात्कारै हो। कुरो बुझेनौ त्यो। अनि के त्यति बलात्कार सुताउनलाई अमेरिकै पुग्छ त त्यो भने कहाँ कहाँ पुग्छन् पुग्छन् नि यिनीहरू त, कहाँ कहाँ पुग्छन् पुग्छन् नि त। त्यसै मलाई बलात्कार भयो भनेर कसैले भन्छ यहाँ? हामी भनौँ त लु, एउटालाई दुइटालाई लु नाम लिउँ त, गरेकै रहेनछ भने आएर आफैले पकाडेर लाँदैन, मार्दैनन्, कानुन छैन। अनि अब गल्ती गरेको होइन भने चाहिँ सामाजिक सञ्जालबाट आए यहीँ आएर भने पनि भइहाल्यो त। अब यहीँबाट हो सबै कुरा हुने त। अब ठोस प्रमाण र न्याय त अदालतले कानुनले दिन्छ होइन, तर अब यो बहस त हाम्रो त गर्नु पर्यो नि त। अनि त्यो भने भइहाल्यो, मैले त यसो गरेको थिएँ अथवा थिइनँ अथवा के भएको थियो वा कसो भएको थियो भनेर। अनि एकातिर हिलिली गर्ने, अर्कोतिर बिहे गर्ने, यस्तो त धेरै कति छ नि त हौ दिदीबहिनीहरू, कति छ त दाजुभाइहरू। अनि यसरी त्यो फेसन भयो, त्यो ढिलो भनिस् तैँले भन्ने नि होइन नि त। भन्नु ठुलो कुरा हो, भन्नु ठुलो कुरा हो। यदि त्यो एक वर्ष ढिलो भयो है तैँले भन्ने भन्ने खालका जस्ता कमेन्टहरू तपाईँहरूले पास गरिराख्नु भएको छ नि, तपाईँहरू एकचोटि सोच्नुहोस् त, कतै मेरो छोरीमा, कतै मेरो बहिनीमा, कतै मेरो आमामा, कतै मेरो दिदीबहिनीमा यो खालको घटना पो घटेको छ कि भन्नेपट्टि लागेको क्या। अनि त्यो कस्तो खालले कमेन्ट गर्छन् थाहा छ? त्यो कस्तो खालको मान्छे, मानसिकता भएको मान्छेले कमेन्ट गरिरहेको छ, त्यो जा एक वर्ष पछाडि तैँले मुख खोलिस् भन्ने। यिनीहरूले एक वर्ष होइन, यिनीहरूले कति काम बिगारिसकेका छन् अगाडि नै, यिनीहरूको पनि पालो आउँदैछ अब। के गर्छौ? छोरी मान्छेले कहिले बलात्कार गर भन्ने सुनेको छौ तिमीहरूले? नेपालमा अधिकांश बलात्कारको घटनाहरू दिनका दिन कति आइरहेको छ होइन। कहिले पनि छोरी मान्छेलाई घिसारेर लगेर, ए एउटा छोरा मान्छेलाई 5जना छोरी मान्छेले घिसारेर लगेर बलात्कार गरे, ए त्यो फलानी छोरीले त गरेर कलाकारलाई लगेर उहाँ घिसारेर लगेर बलात्कार गरे भनेको सुन्नुभएको छ कहीँ? सुन्नुभएको छ?
अनि जहाँ पनि बलात्कार छोरै मान्छेको हुन्छ नि, अझै पानीमाथिको ओभानो हुन खोज्ने, ठुलो कुरा गर्ने, छोरी मान्छेले फसाउँदा फस्ने छोरो मान्छे कस्तो हुन्छ हौ? कस्तो हुन्छ? बिहे अगाडि होइन छोरी मान्छेले जाउँ हौ त्यहाँनिर फलानु गरेर चुमाचाटी गर्न जाउँ आउनु न भनेर फोन गरी अरे छन् अरे त्यस्ता लु तपाईँहरूकै भाषामा भन्दा। अनि किन जानु त छोरा मान्छे चाहिँ किन जानु? होइन म त जान्न, म त अथवा बिहे गरेको छ भने म बिहे गरेको छु, म विवाहित हो, मेरा बालबच्चा छ, मेरो श्रीमती ब्युटिफुल श्रीमती छे, म जतिखेर पनि गर्न पाउँछु, तर म बाहिर चाहिँ म जान्न है, त्यस्तो कुरा चाहिँ मबाट आश नगर भन्न किन सक्दैनौ तिमीहरू छोरा मान्छेहरू? त्यो एउटा कुरा। अनि बिहे गरेको छैन भने होइन, यो त बिहे अगाडि गर्ने कुरा हो दिदी अथवा बहिनी अथवा सिस्टर अथवा मायालु अथवा प्रेमिका, यो त बिहे पछाडि गर्ने हो, यो बिहे अगाडि त्यस्तो चुमाचाटी चल्दैन, हाम्रो घरमा दिनुहुन्न, त्यस्तो छैन हाम्रो संस्कारमा। अब भन्न तिमीहरू किन सक्दैन छोरा मान्छेहरू? अनि जहाँ मौका आयो मौका, तिमीहरूले मौका मात्रै हेरिरहेका हुन्छौ, तिमीहरूले त मौका मात्रै खोजिरहेका हुन्छौ। छोरा मान्छेको हामीलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन। 100मा दुई चारजना मात्रै छोरी मान्छेको रेस्पेक्ट गर्ला, होइन भने मौका मात्रै खोजिरहेका हुन्छन् यिनीहरूले। हामी त जहाँ पनि जोगिनुपर्छ, तिमीहरूले जोगिनु परेछ? तिमीहरूलाई बलात्कारको आरोप लगाएको छ कसैले? अनि गऱ्यौ र त लगाएको छ नि त, गऱ्यौ अनि लगाए, ललाइ फकाइ गऱ्यौ, ढाँट्यौ, छल्यौ, प्रलोभन देखायौ, म कलाकार हुँ भन्यौ, म फलाना थोक हुँ भन्यौ, यो नेपालको स्टार हो भन्यौ, दुनियाँ गना भन्यौ, के गर्छौ त अब? काम बिगार्छौ। अनि त्यो भनेर हुन्छ? कानुनले त लान्छ नि त, दोषी लाग्यो भने त जोसुकै भने त लान्छन् लान्छन्। म त्यही भन्छु। अब पहिला पहिला हामीलाई नै थाहा थिएन यो के अरे सेक्सुअल एब्युज भनेको के हो, ब्याड टच भनेको के हो भनेर। अहिले म सम्झिँदैछु यहाँ बसेर कि हामी फक्रिँदै गर्दाखेरि त्यो हेरिने नजर, त्यो आँखाले गर्ने बलात्कार त्यो रहेछ, के अरे बिना काममा छुन खोज्ने त्यो रहेछ। अहिले म त्यो सम्झिँदैछु के होइन, अनावश्यक के कति कुराहरू गर्ने हामी त अब के थाहा होइन, हामीलाई त थाहा नै थिएन नि त। अनि त्यस्तो कुराहरू थिए पहिला। अब अहिले मैले तिनीहरूको नाम एक एक गरेर लिएँ भने अनि तपाईँहरूले मलाई के 30 वर्ष अगाडि आएर यस्ता कुरा गर्छेस् भन्ने हो? गर्नेले त गर न, त्यो त ठुलो थियो नि त, हामी त सानो केटाकेटी थियौँ, त्यो ठुलो मान्छेलाई त थाहा हुनुपर्छ नि त यो के हो भन्ने, अझ शिक्षित पढेलेखेका भने त यस्तो खालको छ हाम्रो समाज। अनि तिमीहरूले जहिले पनि अनि हामीलाई नै दोषी देख्ने, अनि तैँले आइज भन्नुहोस् त फलानु आयो अरे, किन आयो, किन जानु, जान्न भन्न सक्दैनौ? छोरो मान्छे भन्दा म जान्न, यस्तो गर्नु हुँदैन, श्रीमतीदेखि बाहेक हामीले यस्तो गर्नै मिल्दैन, अथवा श्रीमती छोरी मान्छेले पनि छोरो मान्छेदेखि बाहेक यस्तो हामीले आफ्नो श्रीमानदेखि बाहेक यस्तो गर्न मिल्दैन। यो खालको थिङ्किङ यहाँ राख, बलात्कारै हुँदैन नि माइनस। अनि त्यही भन्न आएको ल दिदीबहिनीहरू, भिडियो लामो भयो, कस्तो माइग्रेन तातेर त मरेपछि जस्टिस भन्ने मान्छे नै होइन म। म बाँचेकोलाई साथ दिने हो, दोषीलाई कारवाही गर्नुपर्छ, निर्दोषले त न्याय पाउनुपर्छ, त्यही भन्छु।